नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काम गराउन भन्दा सेटिङ मिलाउन कर्मचारी फेर्दै मन्त्री, एकै कर्मचारी 2 महिनामा 3 पटकसम्म सरुवा। स्थायी सरकार मानिने कर्मचारी तन्त्र नै अस्थिरताको शिकार।
पोल खोलिने डरले एकअर्का विरुद्ध भिड्दै प्रहरी र अध्यागमन कर्मचारी। भिजिट भिसामा सेटिङ गर्ने कर्मचारीको भागाभाग, असुरक्षित भन्दै अन्तर्राष्ट्रिय विमानस्थल।
दिएको अल्टिमेटममा समेत काम नभएपछि प्रदेशका मन्त्रीहरू सिंहदरबार घेर्दै गृहमन्त्री श्रेष्ठसँग गरे छलफल। प्रहरी समायोजन अघि बढाउन संघीय सरकार तयार। र पीएम कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा कर्णालीमाथि आर्मी क्लबको रवाफिलो जित। अर्को खेलमा लुम्बिनीमाथि मध्य प्रदेशको रोमाञ्चक जित।
प्राइम समाचार अब विस्तारमा। राजनीतिक नेतृत्वले आफ्नो स्वार्थका लागि स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमाथि अनावश्यक रूपमा गिजोल्ने गरेका छन्। मन्त्रीहरूले समेत आफ्नो स्वार्थ अनुकूल काम गराउन सचिव तथा उच्च पदस्थ कर्मचारीलाई अनावश्यक रूपमा सरुवा गर्ने गरेका छन्। यतिसम्म कि एक सहसचिवलाई 2 महिनामा 3 पटक समेत सरुवा गरेर दुःख दिने गरेको पाइएको छ। जनप्रशासन विज्ञहरूले भने सरकारले जथाभावी सरुवा गर्दा कर्मचारीमा हीनताबोध गराएको बताएका छन्।
राजनीतिक नेतृत्व परिवर्तन भइरहने भए पनि कर्मचारी भनेका देशका स्थायी सरकार हुन्। तर मन्त्रीहरूले आफ्नो अनुकूल र आशय अनुसारको काम गराउन सचिव तथा सहसचिव रोज्ने चलन रोकिएको छैन, जसका कारण क्षमता, योग्यता तथा कार्यकुशलता भन्दा पनि मन्त्रीको निगाहमा चल्न सक्ने सचिव तथा सहसचिवलाई मन्त्रीहरूले नै रोज्ने गरेका छन्। यसले गर्दा कर्मचारीको मनोबल खस्किने र सरकारले चाहे जस्तो काम गर्न नसक्ने अवस्था सिर्जना भएको छ। गत मङ्सिर पहिलो साता 71 सहसचिवको सरुवा गरेको सरकारले प्रक्रिया नमिलेर रोकिएको अवस्थामा एक साता अघि मात्र 28 सहसचिवको सरुवा गरेको छ। त्यसमध्ये एकजना सहसचिव 2 महिनाको बीचमा 3 पटक सरुवा भएका छन्। मङ्सिर 10मा सहरी विकास मन्त्रालयबाट सरुवा भएर बागमती प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव सम्हाल्ने गरी सरुवा भएका सहसचिव माधव भट्टराईले 2 महिनासम्म हाजिर नै हुन पाएनन्। 3 दिन अगाडि मुख्य सचिव वैकुण्ठ अर्यालले प्रमाणीकरण गरेको उनको सरुवा कोशी प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव भनेर उल्लेख गरिएको थियो। तर सो प्रदेशका भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगुले उनलाई इन्कार गरेर अशोक कुमार शाहलाई रोजे, जसअनुसार उनलाई फेरि सहरी विकास मन्त्रालयमा सरुवा गरिएको छ। यो त प्रतिनिधि उदाहरण मात्र हो। यस्ता कैयौँ उदाहरण छन्। मन्त्रीले आफू अनुकूल निर्णय गराउन सचिव, सहसचिव लगायत उच्च पदस्थ कर्मचारीलाई रोक्ने प्रवृत्ति अहिले झन मौलाएको छ। यसलाई सुशासनको कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले रोक्नुको साटो झन प्रश्रय दिइरहेका छन्। फलत कर्मचारी तन्त्रमा मनोबल तथा हीनताबोध भइरहेको र कर्मचारीबाट सोचे जस्तो काम हुन नसकेको प्रशासनका विज्ञहरूको ठहर छ।
एउटा कुरा चाहिँ बारम्बारको फेरबदल भयो, उच्च तहको कर्मचारी, कार्यकारी तहको कर्मचारी बारम्बारको फेरबदल भयो। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फेरबदल किन भयो त भन्दा चाहिँ मन्त्रीज्यूहरूले आफ्नो अपेक्षित सचिवहरू, आफ्नो चाहिँ आशयअनुसार काम गर्ने सचिवहरू अथवा चाहिँ अलिक बढी चाहिँ तर्क नगर्ने सचिवहरू, जे भन्यो त्यो मान्ने सचिवहरू चाहिँ उहाँले खोज्नुभयो। उहाँहरूले विज्ञता अथवा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ क्षमता अथवा नैतिकता, व्यावसायिकता खोज्नु भएन। यो कारणले गर्दाखेरि चाहिँ समग्र कर्मचारी चाहिँ हीनताबोधको अवस्थामा पुगेको छ।
कतिपय अवस्थामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई समेत थाहै नदिई मुख्य सचिवले सिधै प्रधानमन्त्रीको निर्देशनमा कर्मचारीको सरुवा गर्ने गरेका छन्। यसअनुसार सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले चिठी बनाउनु पर्ने बाध्यता छ। कर्मचारी तन्त्रलाई सरकारले सरुवाको नाममा पङ्गु बनाएको कारण जवाफदेहिता हट्दै गएको पूर्व मन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता हरिप्रसाद उप्रेतीको ठहर छ।
अहिले कोही जिम्मेवार देखिँदैन। एउटा मन्त्रालयलाई भने अर्को मन्त्रालय देखाउँछ, त्यहाँ भन्छ। मैले अस्ति म आफैले अनुभव गरेको, कृषि मन्त्रालय धाउँदा अर्थलाई देखाउँछ, अर्थले कृषि देखाउँछ, कृषिले उद्योग देखाउँछ, कोही जिम्मेवारै देखिन। त्यो एउटा सहसचिव महिना दिनभित्र 3 ठाउँमा जाँदा उसले कहाँको जिम्मेवारी, त्यो हेर्नुहोस्, त्यो आफ्नो अनुकूल होइन, त्यो सेटिङको लागि छानेको, जसले कमाएर दिन सकोस् होइन, त्यसको लागि चाहिँ एउटा सिस्टमलाई चाहिँ बिगारिएको छ।
कर्मचारी तन्त्र आश र त्रासले चल्ने भए पनि उनीहरूको मनोबल उठाउने हिसाबले सरकारले काम गर्न नसक्दा र सरुवाका नाममा कर्मचारीलाई आफू अनुकूल प्रयोग गर्ने मन्त्रीको चाहनाका कारण कर्मचारी तन्त्र शिथिल भएको कतिपय जनप्रशासनका विज्ञको ठहर छ।
प्रशासन भन्ने कुरा कस्तो छ भन्नुहोला भन्दाखेरि एउटा सिस्टमले चल्ने विधि हो यो। नियम कानुन अनुसरण गर्नुपर्छ, सिस्टम हुनुपर्छ, समन्वय हुनुपर्छ र स्थिरता हुनुपर्छ। यी तीन चारवटा कुरा नभइकन प्रशासन चल्न सक्दैन। र हाम्रो यहाँ त्यस्तो नै भएन, खेलबाडी भयो। जसलाई जहाँ पनि सरुवा गरेका छ, यतापट्टि हामीले चाहिँ सेवागत राखेका छौँ, उतापट्टि मन परी सरुवा गरेका छौँ, जसलाई जहाँ मन लाग्यो त्यही गरेका छौँ। गृहका मान्छे उता गएका छन्, उताका मान्छे यता गएका छन्। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ आश र त्रास पनि भएन प्रशासनमा। प्रशासन आश र त्रासले चल्छ।
स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमाथि मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल अनावश्यक रूपमा घिजोल्ने तथा सरुवा गर्ने प्रवृत्तिले उनीहरूको मनोबल घटिरहेको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डले भनेझैँ कर्मचारी तन्त्रले सरकारलाई सहयोग गर्न सकिरहेको छैन। यसले गर्दा सेवा प्रवाहमा असर परिरहेको बताइएको छ।
जनसमुदायमा जान थालेका छन्। राप्रपाले विभिन्न माग राख्दै मेची महाकाली यात्राको तयारी गरेको छ भने एमाले मध्य पहाडी यात्रा सम्पन्न गरेको छ। अहिले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शनिबारदेखि मेची महाकाली संवाद यात्रा सुरु गरेका छन्। नागरिकको दल र नेताप्रति वितृष्णा बढ्दै गएपछि पार्टीहरू जनतामाझ जान थालेका हुन्। दल तथा दलका नेताहरूप्रति जनताको वितृष्णा बढ्दै गएपछि दलहरू जनताका माझ विभिन्न कार्यक्रम लगेर जान थालेका छन्। एमाले पुस महिनामा बैतडीको झोलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म मध्य पहाडी लोकमार्ग संकल्प यात्रा सुरु गरेको थियो। त्यस्तै हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजको माग गर्दै राप्रपाले जनदबाव सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। राप्रपाले आन्दोलनका लागि माघमा देशैभर सभाको तयारी गरेको छ। यता नेपाली कांग्रेसले हिजो शनिबारदेखि समुदायमा संवाद यात्रा सुरु गरेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापा शनिबार बिहान 8 बजेदेखि मेची महाकाली संवाद यात्रामा निस्केका छन्। महामन्त्री थापाले माघ 26 गतेसम्म संवाद यात्रा गर्ने जनाएका छन्। थापाले संवाद यात्राको कार्यक्रम एक जिल्लामा न्यूनतम 5वटा कार्यक्रम गर्ने जनाएका छन्। महामन्त्री थापाले हुलाकी राजमार्ग वरिपरिको समुदायसँग अन्तर्क्रिया गर्ने जनाएका छन्। पार्टीका कार्यकर्ता र जनताका गुनासा सुझाव सुन्न झापाको छोटी भन्सारबाट संवाद यात्रा सुरु गरेका छन्। 13 दिने संवाद यात्रामा महामन्त्री थापा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 21 जिल्ला पुग्ने कार्यक्रम छ। थापाले 21 जिल्लामा पार्टीका कार्यकर्ता र जनताका कुरा सुन्ने कार्यक्रम रहेको छ। महामन्त्री थापाले संवाद यात्रामा खुल्ला छलफल, समूहगत छलफल, व्यक्तिगत छलफल र अवलोकन गरी 4 प्रकृतिका कार्यक्रम गर्ने जनाएका छन्।
केही पार्टीका लागि सुझाव होलान्, केही माथि सरकारको लागि सुझाव होला, केही हाम्रो समाज समुदायसँग जोडेका विषयहरूमा सुझावहरू होलान्। यसरी हामी 6743 वडामा 6743 जना प्रतिनिधिहरू खटिएर अबको 14-15 दिन लगातार यसरी हिँड्दै, अन्तर्क्रिया गर्दै, कुरा सुन्दै, जनताकै कुरा, जसरी यहाँ आज हामीले क्याम्पसको कुरा सुन्यौँ, आज हामीले बिहान अस्पतालको कुरा सुन्यौँ, अहिले हामी हात्ती प्रभावित क्षेत्रको कुरा सुन्छौँ, किसानको कुरा सुन्छौँ। देशैभरि पार्टी यही, हाम्रो पार्टी कृष्णले भन्नुभयो, हाम्रो पार्टी यही यसरी नै यही किसानसँगै जोडिएको पार्टी हो।
त्यस्तै दोस्रो कार्यक्रम स्थानीय समस्या र सम्भावनामा केन्द्रित हुने महामन्त्री थापाले बताएका छन्। त्यस्तै तेस्रो सेवा प्रवाह गर्ने ठाउँको अवलोकनको कार्यक्रम रहेको छ। महामन्त्री थापाका अनुसार चौथो कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्किएर स्थानीय तहमा काम गरिरहेका मान्छेसँग व्यक्तिगत कुराकानी गर्ने जनाएका छन्। त्यस्तै कुनै ठाउँमा वैदेशिक रोजगारमा गएको मान्छेको परिवारसँग पनि संवाद गरिने उनले बताए। झापाबाट सुरु गरेको कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्मा, नेता कृष्णप्रसाद सेटौला, युवा नेता प्रदीप पौडेल लगायतका नेताहरू सहभागी भएका थिए। प्रदेश र संघको सरकारका लागि आएका सुझावलाई संसदमा लिएर जाने र पार्टीका लागि आएका सुझावहरू महासमिति बैठकमा राखेर पार्टीको नीति पनि बनाउने थापाले जनाएका छन्।
हिंसात्मक गतिविधिमा रमाइरहेका समूहलाई राज्यकै मध्यस्थताकर्तामा टपक्क टिपेर मूलधारको राजनीतिमा ल्याउने प्रवृत्तिले देशकै राजनीति दूषित बनाइरहेको छ। राजनीतिमा स्थापित हुने छोटो मार्गको रूपमा समेत विभिन्न समूह हिंसातर्फ प्रेरित हुने गरेका छन्। यसलाई मध्यनजर गर्दै सांसदहरूले विधेयकबाट यो सुविधा प्राप्त दफा हटाउन सरकारलाई सुझाव दिएका छन्।
पछिल्लो समय हिंसात्मक गतिविधि गर्नेलाई मूलधारको राजनीतिमा ल्याउनुलाई सरकारको सफलताको रूपमा व्याख्या गर्ने प्रचलन बढ्दो छ। तर सांसदहरू भने यो प्रवृत्तिको विपक्षमा देखिएका छन्। उनीहरूले हिंसात्मक क्रियाकलापमा संलग्न भएका राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिन सक्ने प्रस्ताव नै खारेज हुनुपर्नेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले राजनीतिलाई अनुशासित र मर्यादित बनाउनु पर्ने भन्दै राजनीतिको मूलधारमा ल्याउने नाममा मुद्दा फिर्ता लिन सक्ने व्यवस्था गर्न नहुने बताए। हिंसात्मक क्रियाकलापको अपराधलाई राजनीतिक आवरणमा छुट दिन नहुने उनीहरूको भनाइ छ। बैठकमा समिति सदस्य रघुजी पन्तले राजनैतिक गतिविधिहरू शान्तिपूर्ण हुने कुरा संविधानमा रहेको भन्दै त्यस विपरीत कुनै कानून ल्याउन नहुने बताए। हिंसात्मक क्रियाकलापमा लागेर पैसा कमाउने र त्यसपछि राजनीतिमा आउने प्रवृत्ति रोक्नुपर्नेमा उनले जोड दिए। प्रस्तावित प्रावधान जस्ताको तस्तै पारित भए अपराधीहरूलाई राजनीतिक आवरणमा हत्या हिंसा मचाउने बाटो खुल्ला हुने पन्तले उल्लेख गरे।
राजनीतिको अपराधीकरण मात्रै गर्दैन यो जस्ता तस्तै पास हो भने यसले त अपराधीहरूलाई राजनीतिक वातावरणमा हत्या हिंसा मनाउने मचाउने बाटो खुला गरिदिन्छ। त्यसले हामी संवैधानिक र यस्तो संशोधन ल्याउँदा म माननीय मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्तो संशोधन ल्याउँदा यसले मुलुकको राजनीतिलाई कुन दिशातिर लैजान्छ? के संविधानले दिग्दर्शन गरेको दिशातिर यस्तो कानुन निर्माण गरेर हामी जान सक्छौँ? संविधानले दिग्दर्शन गरेको बाटो के हो?
त्यस्तै समिति सदस्य सुमना श्रेष्ठले राजनैतिक आवरणमा अपराधीलाई प्रोत्साहन गर्ने प्रावधान हटाउनु पर्ने बताइन्। उनले उक्त प्रावधान राख्नुले नियतमा शङ्का गर्ने पर्याप्त आधारहरू देखिएको बताइन्।
यो दफा ठ्याक्क सुटुक्क छिराइएको जस्तो अनुभान हुन्छ। माथितिर के छ, राप्तीको छ, त्योभन्दा तलको के छ, यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो। यो कसरी ल्याइएको छ, मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त ग्राउन्ड्स भेट्छु।
त्यस्तै समिति सदस्य ज्ञानबहादुर शाहीले कुनै पनि दलले राजनैतिक आस्थाका आधारमा अपराध गरेपछि उन्मुक्ति दिँदै जाने हो भने मुलुक अफगानिस्तान हुने खतरा रहेको बताए।
दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। एकछिन यसलाई गहिरो अध्ययन गरौँ त, ल हामी त बाँचौँला, केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्?
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अहिलेको प्रस्ताव तत्कालीन अवस्थामा समस्या सम्बोधन गर्न ल्याइएको भन्दै अहिले सांसदहरूको सुझावहरूलाई स्वीकार गरेर अघि बढ्ने बताए। उनले उक्त प्रावधानकै आधारमा आफ्नो नियतमा प्रश्न नगर्न आग्रह गरे। उनले विधेयक समितिमा आए पनि त्यसलाई समृद्ध बनाएर पठाउन सकिने जिकिर गरे।
एकले अर्कोलाई नियतमाथि प्रश्न उठाउँदै जाने, ड्राफ्ट कसरी गरिस्, अब पुरानो बोरा बाँधेर राखेको रहेछ, थुपुको ल्याएर खोलिदिया मात्रै हो। अघि नै माननीय एकजना माननीय सदस्यले भन्नुभयो त तत्कालीन अवस्थामा विप्लव समूह थियो, विप्लव भन्ने पार्टीको एउटा पार्टी थियो, त्यसको समस्या सम्बोधन गर्नका लागि पनि र तराई मधेसमा एउटा सिके राउतको एउटा पार्टीले विखण्डनको नारा बोकेर हिँडिराखेको थियो, त्यसलाई सम्बोधन गर्नका लागि पनि तत्कालीन अवस्थामा यो चाहिँ नि ड्राफ्ट ठिकै पनि मानिन्थ्यो होला।
मन्त्री गुरुङले समितिको निष्कर्षलाई सरकारले स्वीकार गर्न तयार रहेको बताए। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा 64मा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता गर्न सकिने प्रस्ताव गरिएपछि अधिकांश सांसद यसको विपक्षमा देखिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको निराशा र आक्रोशलाई उपयोग गरेर राजनैतिक अस्थिरता र सामाजिक सद्भाव खलबल्याउने काम भइरहेको बताएका छन्। आजबाट काठमाडौँमा सुरु पार्टीको केन्द्रीय परिषदको दोस्रो बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष नेपालले संघीयता, धर्मनिरपेक्षता मान्ने र विरोध गर्ने राजनैतिक शक्तिहरू मुलुकमा रहेको र उनीहरू बीचको टकरावका कारण राजनैतिक अस्थिरता र सामाजिक सद्भाव खलबलाउने काम भइरहेको बताएका हुन्। उनले प्रतिपक्षमा रहेको एमाले पनि संसदमा नकारात्मक भूमिका निर्वाह गरिरहेको र मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आभास भएको जिकिर गरे। नेपालले माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका क्रममा कोशीमा भएको भोट क्रसको विषयले गठबन्धनमा कुनै असर नपर्ने भन्दै दलभित्र छलफलको विषय बनेको पनि बताएका छन्। निर्वाचन अघि आफ्नो पार्टीलाई कमजोर बनाउन गठबन्धनमा सहकार्यको छलफल एमाले गरे पनि सफल हुन नसकेको उनले बताए। सरकारले जनपक्षीय काम गर्ने प्रयत्न गरिरहेको भन्दै अध्यक्ष नेपालले भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धी काम अझै गर्नुपर्ने आवश्यकता रहेको बताए।
मुलुकको सामाजिक आर्थिक विकास, सामाजिक सुरक्षा, सुशासन, सामाजिक न्यायको पक्षमा समाजवादी कार्यदिशा अवलम्बन गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने मान्यताका साथ समाजवादी मोर्चा निर्माण गर्ने विषय रणनीतिक महत्त्वको संयुक्त मोर्चा निर्माणको विषय रहेको छ।
कार्यक्रममा नेकपा समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले गैर कम्युनिस्ट पार्टी र एनजीओ विधानको नक्कल गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन नसकिने जिकिर गरे। त्यस्तै पार्टीका महासचिव घनश्याम भूषालले पार्टीभित्रको विधि विधान बनाउँदा प्रविधिको प्रयोग गरेर देशैभरबाट सुझाव लिएर अघि बढ्नुपर्ने बताए।
सम्पूर्ण लोकतान्त्रिक अधिकारहरूका साथ असाध्य अनुशासित पार्टी बनाउने तर्फ हामीले जानुपर्नेछ। त्यो दिशामा जानका लागि आगामी दिनमा हामीले वाम विकल्प यो मुलुकलाई दिनका लागि हिजो टुटेको कडी भन्नुभएको छ कमरेडले प्रतिवेदनमा, त्यो टुटेको कडी जोड्नका लागि हामी त्यसरी जानुपर्नेछ।
सोमबारसम्म चल्ने केन्द्रीय परिषद बैठकमा देशभरबाट करिब 1000 प्रतिनिधि सहभागी छन्। बैठकमा विधान मस्यौदामाथि समूहगत रूपमा छलफल हुने र निष्कर्ष प्रस्तुत हुने महासचिव भूषालले बताएका छन्।
सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा सफाई दिएको छ। अदालतको फैसलालाई लिएर व्यक्त गरिएका आलोचना वा समालोचनात्मक टिप्पणी र अभिव्यक्तिकै आधारमा अवहेलना ठहर्न नसक्ने यसअघिकै नजिर अनुसार सर्वोच्चले प्रचण्डलाई सफाई दिएको हो। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले प्रचण्डलाई अदालतको अवहेलना नहुने भन्दै निर्णय सुनाएका हुन्। प्रचण्डले 2073 साल वैशाखमा दिएको एउटा विवादास्पद अभिव्यक्तिलाई लिएर सर्वोच्चमा अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गरिएको थियो। सो समयमा उनले शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा पर्ने द्वन्द्वकालीन मुद्दाहरूमा धमाधम फैसला गरेर न्यायालयले शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेको भन्ने अभिव्यक्ति दिएका थिए। उनले सर्वोच्चले द्वन्द्वकालीन मुद्दाको फैसला आफूहरूले स्वीकार नगर्ने, द्वन्द्वकालीन मुद्दाहरूमा नियमित घटनामा जसरी फैसला सुनाउने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने धारणा राखेका थिए। यस्तै प्रचण्डले अदालतले दिउँसै रात पार्दैछ, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन नदिनका लागि अदालतलाई सक्रिय बनाउने कार्य गरिरहेको छ, माओवादी विरुद्ध अदालतलाई तयार पारिँदैछ भनेर रोष समेत प्रकट गरेका थिए। यसअघि डाक्टर गोविन्द केसी विरुद्धको मुद्दामा सर्वोच्चले लोकतान्त्रिक समाजमा विचारको खुला प्रवाह हुन दिनुपर्ने र यसमा अदालतले पनि उदार र संयमित दृष्टिकोण राख्नुपर्ने नजिर कायम गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलले आज राजनैतिक दलहरूसँग सामूहिक अन्तर्क्रिया गरेको छ। काठमाडौँको एक पाँचतारे होटलमा भएको अन्तर्क्रियामा विभिन्न राजनैतिक दलका नेताहरू सहभागी थिए। कार्यक्रममा भाग लिँदै चिनिया नेता सुन हैयानले नेपाल र चीन बीचको सम्बन्ध बिगार्न केही देशहरू लागेको आरोप लगाइन्। कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेस चीनसँग सहकार्य गर्न इच्छुक रहेको धारणा राखे।
Nepali Congress believes that increased interaction among parties will enhance and understanding, bring out new ideas, and create a win-win situation for all concerned. On this occasion, on behalf of my party, Nepali Congress, and my own,
कार्यक्रममा भाग लिँदै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहेको धारणा राखे।
नेपाल र चीन असल छिमेकी मात्र होइन, असल साझेदार पनि हुन्। दुवै देशबीच प्राचीन कालदेखि नै सौहार्दपूर्ण सांस्कृतिक आर्थिक सम्बन्ध रहँदै आएको छ। सन् 1955मा दुवै देशका बीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएपछि द्विपक्षीय सम्बन्ध थप विस्तार मात्रै भएको छैन, त्यसले नयाँ उचाइ समेत प्राप्त भएको छ।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल, राप्रपाका नेता सगुन सुन्दर लावती लगायतले नेपाल र चीनबीच आर्थिक, सामाजिक, राजनीतिक तथा कूटनीतिक सम्बन्धलाई अझै बलियो बनाएर जानुपर्ने धारणा राखे।
पूर्वाधार विकास, व्यापार र पर्यटनदेखि सांस्कृतिक आदान प्रदान र शिक्षासम्ममा हाम्रो सहकार्यले दुवै राष्ट्रको आर्थिक वृद्धि र सामाजिक प्रगतिलाई बढावा दिन महत्त्वपूर्ण भूमिका खेलेको छ।
नेपाल र चीन बीचको असल छिमेकीको सम्बन्ध विशिष्ट छ। दुई छिमेकी बीच जसरी सुख दुःखको सम्बन्ध हुन्छ, नेपाल र चीन दुई देशबीच इतिहास साक्षी छ, त्यसै प्रकारको गहिरो र घनिष्ठ सम्बन्ध रहिआएको छ।
शुक्रबार काठमाडौँ आइपुगेको सुन हैयान नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेको थियो। माओवादीको निमन्त्रणामा आएको टोलीको आज अन्तर्क्रिया गर्ने, भोलि पनि विभिन्न कार्यक्रममा सहभागी हुनुका साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गर्ने र पर्सि स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रतिनिधि मण्डलमा चिनिया कम्युनिस्ट पार्टी मुख्यालयमा नेपाल डेस्क प्रमुख जेङ योया सरला लगायत सहभागी छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको स्वास्थ्य बीमालाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने बताएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभामा प्रधानमन्त्री एवं कुलपति प्रचण्डले सामाजिक स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्नेमा जोड दिए।
राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई सफल बनाउन ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गर्न भएको सम्झौता देशकै लागि एउटा नमुना कार्यक्रम बन्ने मैले विश्वास लिएको छु।
स्वास्थ्य बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको उल्लेख गर्दै उनले प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र चुस्त बनाउने प्रतिबद्धता जनाए। उनले अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्दै लैजाने विश्वास व्यक्त गरे। अस्पतालले समयानुकूल विभिन्न सेवा र प्रविधिहरू थप गरी आफ्ना सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लगेको उल्लेख गर्दै प्रचण्डले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट संक्रमितहरूको परीक्षण र उपचारमा उल्लेख्य योगदान पुर्याएको स्मरण गरे। प्रधानमन्त्रीले स्वास्थ्य विज्ञानको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी मुलुकको लागि आवश्यक दक्ष र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन पनि त्यत्तिकै आवश्यक रहेको उल्लेख गर्दै त्यसतर्फ लाग्न प्रतिष्ठानलाई निर्देशन दिए।
गृह मन्त्रालयले प्रहरी समायोजनलाई यथाशीघ्र अगाडि बढाउने निर्णय गरेको छ। आज गृह मन्त्रालयमा प्रहरी समायोजन, संघीय प्रहरी विधेयक र देशको शान्ति सुरक्षाको सम्बन्धमा सातै प्रदेशका मन्त्रीहरूसँग बसेको बैठकपछि प्रहरी समायोजनलाई यथाशीघ्र अगाडि बढाउने निर्णय गरेको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सातवटै प्रदेशका आन्तरिक मामिला तथा कानून र गृहमन्त्रीसँग प्रहरी समायोजनको विषयमा छलफल गरेका थिए। गृहले प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐनको समसामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएकोले त्यसलाई समसामयिक रूपमा परिमार्जन गर्ने निर्णय गरेको हो। त्यस्तै मुलुकको शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउनका लागि संघीय गृह मन्त्रालय र प्रदेशका सम्बन्धित मन्त्रालयहरूले थप सहकार्य गर्ने निर्णय पनि गरेको छ। नेपाल प्रहरी ऐन, स्थानीय प्रशासन ऐन अहिले तर्जुमाको चरणमा छ। तर्जुमाको चरणमा रहेको बताइएको छ। गृहले यी दुवै ऐनहरू पनि शान्ति सुरक्षासँग महत्त्व राख्ने ऐन भएको हुनाले त्यसलाई यथाशीघ्र छिटो अरू ऐनसँग तालमेल हुने गरी नयाँ कानून निर्माण गर्ने तयारी गरेको छ। माघ 17 गते प्रधानमन्त्रीको अध्यक्षतामा सञ्चालन हुने राष्ट्रिय समन्वय परिषदमा यी निर्णय पठाउने गरी आज निर्णय गरिएको हो। गृहको निर्णयसँगै बैठकमा उपस्थित प्रदेशका मन्त्रीहरूले प्रहरी समायोजन समिति बन्ने र काम सुरु हुने विश्वास व्यक्त गरेका छन्। प्रादेशिक मन्त्रीहरूले आजको बैठकमा संविधानले प्रदत्त गरेका अधिकार खोजेको भन्दै प्रहरी समायोजनलाई छिटो टुङ्ग्याउनु पर्नेमा बैठकमा जोड दिएका थिए।
नेकपा माओवादी केन्द्र सुदूरपश्चिममा प्रदेश संसदीय दलको नेता परिवर्तनपछि विवाद बढेको छ। एक पक्षले प्रदेश संसदीय दलको नेता परिवर्तन गरे लगत्तै उक्त निर्णय तत्काल सच्याउन प्रदेश कमिटिले निर्देशन दिएको छ। प्रदेश अध्यक्ष हरिराम चौधरीको अध्यक्षतामा बसेको माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटी पदाधिकारी बैठकले दलको नेता परिवर्तन गर्ने निर्णय सच्याउन संसदीय दललाई निर्देशन दिएको हो। संसदीय दलका नेता खगराज भट्टको जानकारी बिना उपनेता अक्कल बहादुर रावलको अध्यक्षतामा बसेको बैठकले दलको नेता परिवर्तन, सरकार परिवर्तन गर्ने भन्ने बारेमा ध्यानाकर्षण भएको भन्दै सच्याउन निर्देशन दिने निर्णय भएको माओवादी केन्द्रले जनाएको छ। प्रदेश कमिटिले संसदीय दलभित्रको समस्यालाई गम्भीरतापूर्वक लिएर केन्द्रीय कार्यालयको उपस्थितिमा विवाद समाधान गर्ने पहल गर्न समेत आग्रह गरेको छ। सरकारको कार्य सम्पादन, माओवादीबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यक्षमता र दलका नेता भट्टको कार्यशैलीलाई लिएर पार्टीभित्र असन्तुष्ट पैदा भएको थियो।
मलाई लाग्छ केन्द्रीय नेताहरूले पनि तपाईँ विश्वासको वातावरणमा लिनुहोस्, आफ्नो मेजोरिटी कायम गर्नुहोस् भन्ने पर्याप्त समय दिनुभएकै छ र राष्ट्रिय सभाको निर्वाचन छ, त्यहाँसम्म रोक्नुहोस् भनेर हामी पनि रोकेकै थियौँ। त्यसैले उहाँलाई पर्याप्त समय दिँदा दिँदै पनि उहाँले जुन खालको वातावरण बनाउनु पर्थ्यो, जुन पहल गर्नु पर्थ्यो, जुन समस्याहरू समाधानका निम्ति उहाँले अग्रसरता देखाउनु पर्थ्यो, त्यो पनि उहाँले देखाउनु भएन।
यसअघि शुक्रबार बसेको माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका बहुमत सांसदको बैठकले भट्टलाई हटाएर दलको नेतामा मानबहादुर धामीलाई बनाउने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारमा माओवादीका एक राज्य मन्त्री सहित 3 मन्त्री रहेका छन्। पछिल्लो समय सुदूरपश्चिम माओवादीमा खटपट देखिएको छ।
सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले नागरिकलाई दुध, दही लगायत अन्य दुग्ध परिकार खुवाउँछ, तर उक्त संस्थानलाई अहिले आफ्नै कर्मचारीलाई तलब खुवाउन समेत मुस्किल परेको छ। लामो समयदेखि घाटामा रहेको संस्थानले किसानलाई मात्रै करिब 80 करोड भुक्तानी गर्न बाँकी छ। 44 जिल्लामा विस्तार भई 55 वर्ष यता निरन्तर सञ्चालन भइरहेको संस्थान अहिले किन खस्कियो त?
हुन त तथ्याङ्कलाई नै केलाउने हो भने अहिले सरकारी स्वामित्वमा रहेका अधिकांश संस्थानहरू बिग्रिन लागेको बस जस्तो घिची घिची सञ्चालन भइरहेका छन्। कतिपय संस्थानहरू त बन्दै हुने स्थितिमा पुगेको छ। उदाहरणकै लागि नेपाल औषधि लिमिटेड र सिंहदरबार वैद्यखानालाई हेरे पुग्छ। यी संस्थानहरू जस्तै घिटी घिटी अवस्थामा सञ्चालन भइरहेको अर्को संस्थान हो दुग्ध विकास संस्थान। यो संस्थानको इतिहास लामो छ। करिब 55 वर्ष अगाडिबाट संस्थानको रूपमा सञ्चालन भइरहेको यस संस्थानमा अहिले कर्मचारीलाई तलब खुवाउन समेत मुस्किल परेको छ। केही महिना अगाडिदेखि यहाँका कर्मचारीले तलब समेत पाएका छैनन्। अर्कोतर्फ संस्थानले किसानलाई भुक्तानी गर्नुपर्ने करिब 80 करोड अझै भुक्तानी भएको छैन।
क्रमिक रूपमा दैनिक 1,50,000 जति करिब हामी दुग्ध विकास संस्थानले सङ्कलन गरिरहेछ। बजारीकरण 95,000देखि 1 लाख लिटर अहिले गरिरहेको छ। त्यसले मोटामोटी हेर्दाखेरि 50,000 लिटर चाहिँ हामी कन्भर्सन गरिरहेको छौँ र गोदाममा थन्क्याइरहेका छौँ। किसानलाई भुक्तानी दिनुपर्ने अवस्थामा गर्दा त्यो हिसाबले गर्दा करिब करिब 80देखि 85 करोड रुपियाँ चाहिँ हामीलाई किसानलाई भुक्तानी गर्नुपर्ने छ र त्यसैको हाराहारीको लेभलमा चाहिँ हामीसँग मखन र धुलो दुध चाहिँ मौजदातको रूपमा रहिरहेको छ। अब हामीले धेरै समय किसानहरूले धेरै समय यसलाई कुरिसक्नु भएको छ। अब भनेको माघ लगाएर फागुन लगाइसकेपछि हाम्रो दुध यति धेरै सङ्कलन हुँदैन भन्ने हाम्रो प्रक्षेपण छ।
संस्थान कोभिड कालपछि निरन्तर घाटामा छ। कोभिडकै बेलामा किसानबाट दुध ल्याउने तर बजारीकरण नहुने समस्यादेखि सुरु भएको समस्या अहिले किसानलाई दिनुपर्ने भुक्तानी र प्रशासनिक खर्च धान्न समेत मुस्किल छ। हुन त संस्थानमा स्थायी कर्मचारी करिब 650 र करार र दैनिक ज्यालादारीका 300 कर्मचारी छन्। उनीहरूको खर्च र दिइने सुविधा पनि ज्वाइँलाई ससुरालीमा दिइने सुविधा भन्दा कमी छैन। संस्थानका कर्मचारीको स्तर अनुसारको तलब र भत्ता वार्षिक लत्ता कपडाका लागि अफिसर लेभलका कर्मचारीलाई 10,000 र अलि तल्लो तहका कर्मचारीलाई 6,000 उपलब्ध गराउँदै आएको छ। प्रत्येक स्थायी कर्मचारीलाई दैनिक 1 लिटर स्पेसल दुध, करिब 1 लिटर घिउ लगायत थुप्रै सुविधाहरू छन्। दुधकै मात्रै कुरा गर्ने हो भने 650 लिटर दुध बराबर करिब 80,000 त कर्मचारीलाई दुध बाँड्दैमा खर्च हुने देखिन्छ। अन्य सुविधाको त हिसाब किताब नै छैन, जसका कारण प्रशासनिक खर्च पनि अत्याधिक हुन पुगेको छ।
मूलत हामीलाई के छ भन्नु भने यो 43-44 जिल्लाको कभरेज गर्नको निम्ति धेरै कर्मचारीहरू फिल्डमा हामीले खटाएका छौँ। त्यसका प्रोडक्टहरू ट्रान्सपोर्टेसन गरेर लिएर आउनका निम्ति धेरै खालका ट्याङ्करहरू, विभिन्न खालका रेफ्रिजरेसन भ्यानहरूबाट हामीले मुभमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा सङ्कलन खर्च, अर्को चाहिँ त्यसको ढुवानी खर्च, यी खर्चहरू चाहिँ अभियसली अन्य क्षेत्रको डेरी उद्योगभन्दा दुग्ध विकास संस्थानको बढी छ, किनभने धेरै ठुलो कभरेज गर्दै गएका छौँ।
संस्थानले पछिल्लो समय 44 जिल्लाका किसानको करिब 1,50,000 लिटर दुध सङ्कलन गर्ने गर्छ। त्यसमा करिब 1 लाख हाराहारीमा बजारीकरण हुन्छ। बाँकी 50,000 लिटर दुधको अन्य परिकारहरू बन्ने गरेको छ। दुध बाहेकका अन्य परिकारका रकम तत्कालै उठ्दैन, सो कारण पनि समस्या हुने गरेको छ। संस्थानले अहिले तत्कालै थप जिल्लाबाट किसानले उत्पादन गरेको दुध सङ्कलन गर्न सक्ने स्थितिमा समेत नहुँदा संस्थानको स्थिति दयनीय बन्दै गएको छ।
प्राइम समाचार।
जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कर्मचारी र प्रहरीको दिनहुको लफडाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झन झन असुरक्षित हुँदै गएको छ। विमानस्थल सुरक्षाको जिम्मेवारी सम्हालेका प्रहरी र अध्यागमन कार्यालयका कर्मचारी एकले अर्काको पोल खोलिदिने हो कि भन्ने सन्तासमा देखिन्छन्। त्यही सन्ताससँगै भिडन्तमा उत्रिएका उनीहरूका कारण विमानस्थल थप असुरक्षित बनेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आफैमा एक संवेदनशील ठाउँ हो। त्यही माथि अध्यागमन त झन अति संवेदनशील क्षेत्र मानिन्छ र हो पनि। तर त्यही संवेदनशील क्षेत्र अहिले प्रहरी र अध्यागमनका कर्मचारी कुस्ती खेल्ने मैदान बनेको छ। शुक्रबार अपराह्न 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा प्रहरी र अध्यागमनका कर्मचारी हानाहान गरे। यो स्थान त्यही हो जहाँ अध्यागमनका अधिकृतहरूले विदेश जाने यात्रुको कागजात जाँच सकिएपछि प्रहरीले चेक जाँच गर्ने गर्छन्। अध्यागमनका अधिकृत छाया मोक्तान प्रहरीको जाँच गर्ने घेराबाट यात्रु प्रतीक्षालयतिर जान खोजे। प्रहरीले मोक्तानको पनि शरीर जाँच्न खोजे, तर मोक्तानले आफ्नो शरीरमा जाँच गर्ने अधिकार प्रहरीलाई नभएको भन्दै प्रहरीसँग वाद विवाद मात्रै गरेनन्, प्रहरीमाथि यसरी लात्ती बर्साए। यो घटनापछि अहिले अध्यागमनको कर्मचारी आन्दोलित भएका छन्। हातमा कालो पट्टी बाँधेर विरोध गरेका छन्। उक्त प्रहरीलाई कारबाही नगरे काम नै ठप्प पार्ने सम्मको धम्की दिएका छन्। यसरी विमानस्थलमा हानाहानमा उत्रिने दुई निकाय गृह मन्त्रालयकै मातहतका हुन्। दुई निकाय बीचको तिक्तता तब सुरु भयो जब भिजिट भिसामा अध्यागमनका कर्मचारीले सेटिङ गर्ने गरेको रहस्य खुल्यो। उपत्यका अपराध अनुसन्धान कार्यालयले भिजिट भिसाका नाममा सेटिङ गरेर मानव तस्करी गर्ने गिरोहका विरुद्ध अपरेसन चलाएको थियो, जसमा अध्यागमनका 9 जना कर्मचारी संलग्न देखिए। 9 मध्ये 2 जना पक्राउ पर्दा 7 जना फरार छन्। त्यही बेलादेखि सुरु भएको दुई निकाय बीचको टसल अहिले हानाहानमा परिणत भएको छ। प्रहरी कारबाहीमा अध्यागमन अधिकृत पक्राउ परेपछि गत पुस 18 गते त्यहाँका कर्मचारीहरूले साँझ 5 देखि करिब आधा घण्टा कामकाज नै ठप्पा पारेका थिए। यतिले नपुगेर उनीहरू गृह मन्त्रालयमा डेलिगेसन नै गएका थिए। शुक्रबारको घटनामा पनि प्रहरीले नै गल्ती गरेको भन्दै अध्यागमन विभागले आफ्नो कर्मचारीको बचाउ गरेका छन्।
कि अध्यागमन कर्मचारी आइडी कार्ड हुन्छ, उहाँले तल पनि सेक्युरिटी चेक गरे हुन्छ, जाँदा पनि जानुभएको हुन्छ र मेटल डिटेक्ट नगरिसकेपछि, केही नभइसकेपछि किन बडी सर्च गर्नुपर्छ र भन्ने मात्रै आश उहाँले गर्नुभएको थियो। होइन गर्नैपर्छ भनेर उहाँले जबरजस्ती छेक्नुभयो। अब छेक्दाखेरि चाहिँ अब एउटै निकायमा काम गर्ने एउटै मन्त्रालयका दुईवटा हाँगाहरू हो हामीहरू। अब सँगै काम गर्ने क्रममा कहिले ततमम सानो त स्वाभाविक हो। अब उहाँले सेक्युरिटी चेकको विषयमा मान्नु भएन, कारवाही नै गर्नुपर्ने थियो भने त्यहाँ पनि विभागीय प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ, उहाँहरूको पनि उच्च निकायको मान्छे हुनुहुन्छ। यसरी उहाँले चाहिँ अनुशासन मान्नु भएन, उहाँमाथि कारवाही गर्नु पर्यो भनेर उहाँले रिपोर्टिङ गर्न सक्नुहुन्थ्यो। त्यो नगरिकन आफ्नो ग्रुपका साथीहरू बोलाएर 4जना 5जना मिलेर घेरेर एउटा कर्मचारी कुट्नु त्यो राम्रो विषय होइन। अब यो विषयमा हामीले यहाँबाट गृह मन्त्रालयमा जारी गरिसकेका छौँ।
आफ्नो मनोबल गिराउने काम गरेको र निजामती कर्मचारीमाथि प्रहरीले दादागिरी देखाएको भन्ने सम्मको आरोप अध्यागमनका कर्मचारीहरूले लगाइरहेका छन् भने प्रहरीले अध्यागमनका अधिकृत र कर्मचारीहरूले असहयोग गर्दै आएको बताउँदै आएको छ। यति मात्रै होइन, पछिल्लो समय सरकारले त्रिभुवन भन्सार कार्यालयमा सशस्त्र प्रहरी राख्यो र विमानस्थलको चेक जाँचमा समेत सशस्त्र प्रहरी राख्ने तयारी भएपछि थप यी दुई निकाय बीचको विवाद सतहमै आएको छ।
अनि सुरक्षा फौज खटिनु भनेको अलि सुरक्षा व्यवस्थालाई अझै चाहिँ मजबुत बनाउने हो, जहाँ पनि सुरक्षा फौज खटिनु भनेको। अनि अर्को कुरो के छ भने राज्यले आवश्यकता महसुस गरेपछि देशको जुनसुकै ठाउँमा पनि कुन किसिमको सुरक्षा फौजलाई कसरी परिचालित गर्दा बढी प्रभावकारी हुन्छ भन्ने कुरो सरकारले त्यो सोच्ने कुरा हो र नेपाल सरकारले त्यो अनुसार चाहिँ सुरक्षा फौज परिचालित गर्ने हो। सशस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ खटिएको छ गत हप्ताबाट। आशा गरौँ यो चाहिँ अलिकति अझै इफेक्टिभ हुन्छ, त्यहाँको चाहिँ सुरक्षा व्यवस्था अझै बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ त्यो अपेक्षा हो र त्यो अनुसार हामी काम गरिरहेछौँ।
घटनाबारे छानबिन गर्न छानबिन समिति बनेको छ। शुक्रबारको घटनापछि विमानस्थलका विभिन्न कर्मचारी सङ्गठनहरूले काम ठप्पा पार्ने सम्मको चेतावनी दिएका छन्। विमानस्थल जस्तो अति संवेदनशील क्षेत्रमा खटिएको दुई सरकारी निकाय बीचको लडाईँले विमानस्थल रणमैदान बन्ने खतरा देखिएको छ।
लगातारको शीतलहरसँगै बढेको चिसोका कारण पश्चिम तराईको जनजीवन कष्टकर बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण घाम झुल्किन नसकेपछि चिसोले जनजीवन कष्टकर बनेको हो। चिसोबाट वृद्ध वृद्धा, स्कुले बालबालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने बढी प्रभावित भएका छन्। पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा कुहिरो र हुस्सु दिनभर लाग्ने गरेको छ। जाडो बढेपछि धनगढीबाट झण्डै 35 किलोमिटर उत्तरतर्फ चुरे पहाडी क्षेत्रमा डाँडामा घाम लागेको घाम ताप्न तराईतिरबाट सर्वसाधारण पुग्न थालेका छन्। घाम झुल्किन नपाउँदा महिना दिनदेखि घरमा धोएको लुगा सुकाउन पनि समस्या भएको स्थानीयले बताएका छन्। उता चिसो बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिकाले 2 दिनका लागि सामुदायिक, संस्थागत र धार्मिक विद्यालयहरू बन्द गर्न आग्रह गरेको छ। त्यस्तै नेपालगञ्ज विमानस्थलबाट काठमाडौँ, पोखरा तथा हिमाली तथा पहाडी जिल्लाहरूमा हुने उडान 2 दिनदेखि अवरुद्ध भएका छन्। बाक्लो हुस्सुका कारण शनिबार बिहानदेखि उडान हुन नसकेको नागरिक उड्डयन कार्यालय नेपालगञ्जले जनाएको छ। वर्षा र गर्मी मौसममा असह्य गर्मी तथा डुबानको समस्या, हिउँदमा शीतलहरको कारण जाडो हुने भएपछि तराईका बासिन्दाले हैरानी खेप्नु परेको छ। हिउँदयाममा निरन्तरको शीतलहरसँगै देखिने डढुवा रोगले तराईका जिल्लामा आलु, गोलभेडा लगायत तरकारी बालीमा पनि प्रतिकूल असर पुर्याउने गरेको छ। मध्य दिउँसो मात्रै घाम झुल्किन थालेपछि स्थानीय किसान मजदुर प्रभावित भएका छन्।
रूपन्देहीको भैरवा स्थित साइकल सिटीले यस वर्षदेखि ओझेलमा परेका बुद्ध स्थलको प्रचार प्रसारका लागि साइकल यात्राको आयोजना गरेको छ। भैरवाबाट सुरु गरिएको बुद्ध ज्ञान साइकल यात्राको टोली कपिलवस्तु पुगेको छ। कपिलवस्तुमा साइकल टोलीले जगदेशपुर ताल, सगरहवा, बुद्ध स्थलहरू निग्लीहवा, तिलौराकोट, गोटीहवा भ्रमण गरेको छ। ओझेलमा परेका बुद्धस्थलको प्रचार प्रसारका लागि साइकल यात्राको आयोजना गरेको टोलीले जनाएको छ। बुद्ध ज्ञान साइकल यात्राको टोलीलाई बुद्धस्थल तिलौराकोटमा कपिलवस्तु नगरपालिकाका प्रमुख सुदेव पौडेल लगायतका सहभागीले स्वागत गरेका थिए। बुद्ध ज्ञान साइकल यात्रामा नेपाल, भारत र चेनिया गरी करिब 250 साइकल यात्री सहभागी छन्। टोलीलाई विश्व सिमसार क्षेत्रमा जगदेशपुर ताल क्षेत्रमा व्यवस्थापन गर्ने कार्य कपिलवस्तु नगरपालिकाले गरेको हो। बुद्धस्थलमा साइकल यात्रा गर्न पाउँदा आनन्दको अनुभूतिसँगै बुद्धको जीवनीबारे जानकारी मिलेको साइकल यात्रीहरूले बताएका छन्।
साइकिल यात्रा हो रही है बुद्ध के स्थानों को जानने के लिए, जिसको आम पब्लिक को मालूम नहीं है, और बहुत ही शानदार।
बुद्ध ज्ञान साइकलिस्टमा फर्स्ट टाइम आएको अनि यसको इन्फर्मेसनहरू पनि पाइरहेछ नि, त्यही भएर राम्रो लाग्छ। अनि यति धेरै मान्छेसँग चलाउन नि एकदम राम्रो लाग्छ।
ओझेलमा रहेका बुद्धस्थलको प्रवर्धनका लागि यस वर्षबाट बुद्ध ज्ञान साइकल यात्रा सुरु गरिएको साइकल सिटी भैरवाले जनाएको छ। भैरवाको बुद्ध चोकबाट सुरु भएको साइकल यात्रा रामग्राम, भवानीपुर, जगदीशपुर, तिलौराकोट, गोटीहवा, कुदान, लुम्बिनी हुँदै पुनः भैरवा पुगेर समापन हुनेछ।
सायदै यस्तो कुनै देशमा होला जहाँ भ्रष्टाचारीलाई समेत राज्यले पेन्सन दिएर पाल्छ, तर नेपालमा वर्षौं होइन दशकौंदेखि सरकारले भ्रष्टलाई पेन्सन दिएर पाल्दै आएको भेटिएको छ। सुडान घोटाला काण्डमा मुछिएका पूर्व उच्च प्रहरी अधिकारीदेखि घुस खाँदा खाँदा समातिएका कर्मचारीसम्म राज्यबाट पेन्सन बुझ्दै आएका छन्।
काण्डै काण्ड मच्चाइरहेका राजनीतिक दल र सरकारले भ्रष्टलाई पनि पेन्सन दिएर पालिरहेको खुलेको छ। सुन्दा चसक्क लागे पनि यो सत्य हो कि सरकारी सेवामा रहँदा भ्रष्टाचार गरेका तर अवकाशपछि दोषी ठहर भएकाहरूलाई सरकारले पेन्सन दिएर पालिरहेको छ। पदमा हुँदा राज्यको ढुकुटीमा ब्रह्मलुट मचाउने र जनता लुट्ने सय होइन हजारौं भ्रष्टले अहिले पनि ज्वाइँ सुविधा पाइरहेका छन्। यसमा राष्ट्रसेवक भनिएका पूर्व कर्मचारीदेखि देशको सुरक्षामा खटिएको भनिएका पूर्व प्रहरी अधिकारीसम्म छन्। सुडान घोटाला प्रकरण जसले नेपाल प्रहरीको अन्तर्राष्ट्रिय छवि नै धुमिल बनाइदिएको थियो, संयुक्त राष्ट्रसङ्घ मार्फत सुडानमा खटिएको मिसनका लागि खरिद गरिएको हतियार र बन्दोबस्तीको सामानमा 28 करोड 40 लाख रुपियाँ घोटाला भएको अदालतले ठहर गरेको थियो। अख्तियारबाट विशेष हुँदै सर्वोच्चले समेत 2074 वैशाख 17मा फैसला गरेपछि पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, पूर्व एआइजी श्याम सिंह थापा, पूर्व डिआइजी दीपक कुमार श्रेष्ठ, दीपक सिंह थाङदेन र रवि प्रताप राणा जेल चलान भएका थिए। सिङ्गो प्रहरी सङ्गठनकै बेइज्जत गराउन संलग्न यिनीहरूलाई सरकारले अहिले पनि पेन्सन दिएर पालिरहेको छ। सुडान घोटालाका दोषी पूर्व आइजिपी रमेश चन्द ठकुरी बाहेक 6 प्रहरीले हालसम्म 3,21,06,374 रुपैयाँ पेन्सन बुझिसकेका छन्।
जो मान्छे पेन्सन पाकिसकेपछि अथवा रिटायर भइसकेपछि, पट्टा बनिसकेपछि ऊ भ्रष्टाचारको केसमा पर्यो भने उसको पेन्सन जाने अवस्था छ। हाम्रो विद्यमान कानुनले पेन्सन नपाउने भन्ने काहीँ उल्लेख नगरेको अवस्था हो। र हाम्रो काम चाहिँ फेरि कस्तो हुन्छ भने सम्बन्धित किताबखानाबाट पट्टा बनिसकेर आएपछि हामीले पेन्सन पठाउने हो।
चुडान घोटाला काण्डमा भ्रष्टाचारी ठहर भएका मध्ये नेपाल प्रहरीका पूर्व महानिरीक्षक ओम विक्रम राणाले मात्रै 62,23,290 रुपैयाँ बुझेका छन्। चुडान घोटालामा भ्रष्टाचारी ठहर भएका अर्का पूर्व आइजिपी हेमन्त बहादुर गुरुङले पनि हालसम्म 60,61,253 रुपैयाँ बुझिसकेका छन्। पूर्व एआइजी श्यामसिंह थापालाई पनि यही प्रकरणमा भ्रष्टाचारी ठहर गर्दै अदालतले जेल चलान गरेको थियो। उनले पनि हालसम्म 58,41,808 रुपैयाँ पेन्सन बुझिसकेका छन्। चुडान घोटाला प्रकरणका अरू दोषीहरू पूर्व डिआइजी दीपक सिंह थाङदेनले हालसम्म 58,87,134 रुपैयाँ बुझेका छन् भने अर्का पूर्व डिआइजी दीपक कुमार श्रेष्ठले 49,62,073 रुपैयाँ पेन्सन स्वरूप बुझेका छन्। रवि प्रताप राणाले 31,30,816 रुपैयाँ बुझेका छन्। यसरी भ्रष्ट पूर्व प्रहरी अधिकारीलाई राज्यले मासिक लाखौं खर्चेर पालिरहेको छ।
फौजदारी अभियोग ठहरेकाहरूलाई दिनु पर्दैन, किनभने अराष्ट्रिय काम हो नि भ्रष्टाचार भने त, देश विरोधी काम हो नि त, जनता विरोधी काम हो। त्यसो भएको हुनाले त्यस्तालाई दिइराख्न पर्छ भन्ने चाहिँ हुँदैन। त्यो कुरामा ध्यान नपुगे भएदेखि सरकारको ध्यान आकर्षण गर्नु पनि हामी सबैले आवाज उठाउनुपर्छ।
पूर्व प्रहरी अधिकारी मात्रै होइन, राष्ट्रसेवक भनिएका भ्रष्ट कर्मचारीले पनि अवकाशपछि राज्य कोषलाई चुसिरहेका छन्। राजनारायण पाठक त्यसैको एउटा उदाहरण हुन्। अझै उनी त सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको प्रमाण फेला परेमा कानुनी डन्डा चलाउने संवैधानिक निकायको आयुक्त समेत थिए। उनले अख्तियारमा परेको उजुरी मिलाइदिने भन्दै 1 करोड 65 लाख घुस डिल गरेर 78 लाख घुस लिएको अडियो र भिडियो नै सार्वजनिक भएको थियो, जुन मुद्दामा उनलाई अदालतले दोषी ठहर गरेको थियो। तर भ्रष्टाचारी ठहर भएका पाठकले अहिले पनि निष्फिक्री ढङ्गबाट पेन्सन बुझिरहेका छन्। उनले हालसम्म 46,39,740 रुपैयाँ राज्य कोषबाट बुझिसकेका छन्।
अब आर्थिक समाचार। पछिल्लो 7 कारोबारको दिनदेखि निरन्तर घटेर बन्द भएको नेप्से आज साताको पहिलो कारोबारको दिन बढेर बन्द भएको छ। आइतबार नेप्से परिसूचक 10.37 अङ्क बढेर 2094.46 बिन्दुमा बन्द भएको हो। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 0.73 अङ्क बढेको छ। नेप्सेसँगै आज कारोबार रकममा पनि सामान्य वृद्धि भएको छ। अघिल्लो हप्ताको बिहिबार 3 अर्ब 76 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 306 स्टकको 1 लाख पटकको कारोबारमा 3 अर्ब 83 करोड 37 लाख रुपैयाँ बराबरको 1 करोड 7 लाख 51 हजार किता सेयर खरिद बिक्री भएको छ। आज 3 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने 4 उपसमूहको परिसूचक घटेको छ। विकास बैंक, जलविद्युत र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ भने होटल तथा पर्यटन उपसमूहको परिसूचक करिब 1% घटेका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र मध्य प्रदेशले जित हात पारेका छन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा आर्मीले कर्णालीलाई 164 रनले पराजित गरेको हो। आर्मीले दिएको 280 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 29 ओभर खेल्दा 115 रनमा समेटियो। आर्मीका लागि कुशल मल्ल र विवेक यादवले समान 3-3 विकेट लिए। त्यस्तै सम्पाल कामीले 2 र शाहाब आलमले 1 विकेट दिए। कर्णालीका लागि हिमांशु शाहीले सर्वाधिक 19 रन बनाए। यस्तै दिवन पुनले 13 बलमा 18 रन बनाए। विपिन शाहीले 14 रन बनाए भने कप्तान रविन्द्र शाही, निश्चल रावल र दिपेन्द्र राउतले समान 12 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 5 ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनायो।
आर्मीका लागि विनोद भण्डारीले 100 रन बनाए। त्यस्तै बसिर अहमदले 98 रनको योगदान दिए। कर्णालीका लागि दिपेन्द्र राउतले 2 विकेट लिए। जितसँगै आर्मीले शीर्ष 2मा रहेर फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। उता मुलपानी मैदानमा आजै भएको अर्को खेलमा मधेसले लुम्बिनी प्रदेशमाथि 9 रनको जित निकाल्यो। पहिला ब्याटिङ गरेको मधेसले 41.3 ओभरमा सबै विकेट गुमाएर 169 रन मात्रै बनायो। मधेसका लागि अरनिको यादवले सर्वाधिक 38 रन बनाउँदा पवन सराफ र अभिषेक तिवारीले 26-26 रन बनाए। यस्तै मयन यादवले 22 रन बनाउँदा अनिल शाहले 16 रनको पारी खेले। लुम्बिनीका वीर मगरले सर्वाधिक 4 विकेट लिँदा अभिषेक गौतमले 3 विकेट हात पारे। यस्तै कृष्ण कार्की, मोहम्मद हुसेन, निर्मल गुरुङले 1-1 विकेट लिए। 170 रनको लक्ष्यसहित मैदान उत्रिएको लुम्बिनी 40.5 ओभरमा 160 रनमा समेटिन पुग्यो। उसका लागि प्रज्वल थापाले 62 रनको अर्धशतकीय पारी खेले पनि जित दिलाउन सकेनन्। मध्य प्रदेशका प्रदीप पासवानले 6 विकेट लिँदा अभिषेक तिवारीले 2 विकेट हात पारे। रूपेश सिंह र हरिशंकर शाहले 1-1 विकेट लिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काम गराउन भन्दा सेटिङ मिलाउन कर्मचारी फेर्दै मन्त्री, एकै कर्मचारी 2 महिनामा 3 पटकसम्म सरुवा। स्थायी सरकार मानिने कर्मचारी तन्त्र नै अस्थिरताको शिकार।
पोल खोलिने डरले एकअर्का विरुद्ध भिड्दै प्रहरी र अध्यागमन कर्मचारी। भिजिट भिसामा सेटिङ गर्ने कर्मचारीको भागाभागी, असुरक्षित भन्दै अन्तर्राष्ट्रिय विमानस्थल।
दिएको अल्टिमेटममा समेत काम नभएपछि प्रदेशका मन्त्रीहरू सिंहदरबार घेर्दै गृहमन्त्री श्रेष्ठसँग गरे छलफल। प्रहरी समायोजन अघि बढाउन संघीय सरकार तयार। र पीएम कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा कर्णालीमाथि आर्मी क्लबको रवाफिलो जित। अर्को खेलमा लुम्बिनीमाथि मध्य प्रदेशको रोमाञ्चक जित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।